यसको विद्युत खरिद सम्झौता यही हप्ता आउने हप्ता हुने हामीलाई चाहिँ सूचना प्राप्त भएको छ। त्यो आयोजना पनि हामी निर्माण गरिसकेपछि हामी यो कम्पनीको भविष्य उज्जवल रहेको कुरा म बताउन चाहन्छु। र यस्तै गरिकन सेयरधनी साथीहरूको सहयोग लिएर हामी नयाँ नयाँ आयोजनाहरू बनाउँदै अगाडि जानेछौँ। र यो जलविद्युतको विकासमा समर्पित कम्पनी भएको हुनाले सौर्य ऊर्जाबाट, वायु ऊर्जाबाट र पानीबाट बिजुली उत्पादन गर्ने काममा हामी निरन्तर रूपमा लागिरहेका छौँ। र यसका लागि म सेयरधनी महानुभावहरूलाई आगामी वर्षहरूबाट बढी उच्च दरले लाभांश प्राप्त हुने कुरा म विश्वास गराउन चाहन्छु। र अहिलेसम्मको रिसोर्सेसकोबाट लाभांश दिने भन्दा पनि नयाँ परियोजनामा लगानी गर्ने र कम्पनीलाई सर्भाइभल गराइराख्ने नीति अनुसार हामीहरूले नयाँ नयाँ योजनामा लागेका छौँ र ती आयोजनाहरू तयार भएर आगामी वर्षदेखि मुनाफा दिनेछन् भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। र हामीले बनाएका आयोजनाहरूको तस्बिर हामीले भिडियो बनाएर प्रस्तुत गरेको छौँ र त्यसमा लिडी खोला जलविद्युत आयोजना, हाम्रो प्यारेन्ट कम्पनी, पहिलो परियोजना, पहिलो प्रयास, थाके खोलामा बनिराखेको लैराम जलविद्युत आयोजना दोस्रो प्रयास र अहिले हामीले बनाइराखेको युवा खोलामा 9.9 मेगावाटको प्रोजेक्ट हाम्रो तेस्रो प्रयास र चौथोमा सोलरको आयोजनाहरू पर्दछन्। र यी सबै आयोजनाहरूको सम्पन्न भइसकेपछि हाम्रो कम्पनी नेपालको एउटा ठुलो कम्पनी भएर जाने र यसले राम्रो भविष्य रहेको कुरा म तपाईँहरू समक्ष निवेदन गर्दै कम्पनीको प्रगतिको बारेमा म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। कम्पनी स्थायी रूपमा मेट टावर थापाथलीको बिल्डिङको पाँचौँ तलामा रहेको छ र हामी अब आगामी दिनहरूमा यो सेयरको व्यवस्थापन गर्नका लागि हामीले यो केस क्यापिटलसँग रहेको जुन कम्पनी छ, यो कम्पनीको बहुमत सेयर खरिद गरेर हामी यसलाई चाहिँ केस होइन, भिभोर क्यापिटल कम्पनीको बहुमत सेयर खरिद गरेर यसलाई व्यवस्थापन गरेर हामी हाम्रो सेयरहरूलाई एकै ठाउँबाट एउटै छानाभित्र एउटै कम्प्युटर सिस्टममा राखेर सेयरधनी महानुभावहरूलाई विश्वासिलो गुणस्तरयुक्त सेवा प्रदान गर्ने हामी विश्वास दिलाउन चाहन्छौँ। र त्यस पछाडि यो कम्पनीले तपाईँको नयाँ नयाँ आयोजनाहरू बनाइरहेका ठाउँमा लागेर काम गर्ने र लगानीलाई विविधीकरण गरेर जाने गर्ने हुँदाखेरि आगामी दिनहरूमा हाम्रो कम्पनीको सेयरको भविष्य राम्रो छ। त्यसकारण म सबै साथीहरूलाई चित्त नदुखाइकन दिल खोलेर लिडी हाइड्रो पावर कम्पनीको सेयर खरिद गरेर सङ्कलन गरेर राख्न पनि म अनुरोध गर्दछु, किनभने भोलि बढेको बेला अर्काले खाइदेला। त्यसकारण मेरो यो कर्तव्य हो कि कम्पनीको भविष्य उज्जवल छ र अहिले सुन चाहिँ पित्तलको भाउमा आइरहेछ। त्यसकारण म यो